तपाईँको त हो क्षेत्र परेर के गर्नु? तपाईँले खै के गरेर बस्नु अहिलेसम्म? तपाईँ वडा अध्यक्ष हो, खै निरीक्षण गर्नु, खै यो के त हालत हेर्नुहोस् त, यो हालत के छ? हामी सबैले जनताले छोडिदियो। तपाईँको पनि मेयर हो, हाम्रो पनि मेयर हो, बुझ्नुभयो? तपाईँ गर्नुहुन्न, तपाईँ गर्नुहुन्न।
हर्क साम्पाङ भनेको विकास प्रेमी, 10 नम्बरको वडा अध्यक्ष भनेको कमिसन प्रेमी। ठेक्कापट्टामा लगाएपछि उसलाई कमिसन आउँछ। यसमा तिमी राजनीति गर्छौ भने राजनीति गर्ने नेताले कृषि कर्म गर भनेर लेखेको छ। म राम्रो चिन्छु नि प्रचण्डको छोरीलाई, उसले मलाई दाई भनेर बोलाउँछिन्। ऊ उपमेयर भयो नि त। यो हाम्रो नेपालको के नराम्रो थाहा छ हजुरको?
हजुर।
यो मन्त्री आयो भने हजुर भनेर 10 औँला जोडेर जान्छ। मन्त्री बनाएको त जनताले हो नि, होइन? हर्क साम्पाङलाई पनि जनताले बनाएको हो, रेणु दाहाललाई पनि जनताले बनाएको हो, होइन? भिजन चाहिँ कोसँग छ त नेपालको भिजन? अब यो नेपालमा पढाएको विदेशमा कामै लाग्दैन, उहाँ गएर 2 वर्ष पढ्नुपर्छ, कृषि कसरी गर्ने थाहै छैन, अनि कलम भिरेर गएर किसानलाई हकार्छ, कलम भिरेर गएर किसानलाई हकार्ने। जौको बिउ र गहुँको, जौको बोट र गहुँको बोट नचिन्ने विज्ञ भएर गाउँमा गएर किसानलाई चाहिँ मार्ग पारेर किसानलाई हकार्ने यस्ता विज्ञ चोरहरू, तस्करहरू। नेपालको शिक्षै गलत छ, शिक्षै गलत छ। हेर्नुहोस् शिक्षकहरूको आन्दोलन
प्रतिपक्षी दलको प्रमुख पनि हुनुहुन्छ प्रचण्ड, उहाँले त फेरि मेयर हर्क साम्पाङलाई त गणतन्त्रको फुलहरू हो, उहाँहरूलाई त जोगाउनुपर्छ बालेन शाहलाई भन्नुभयो।
सुन्नुहोस्, मैले अघि भने नि केन्द्रबाट पार्टी सुदृढीकरण भन्ने छ, होइन?
तर
अनि तल स्थानीय स्तरमा कार्यकर्ता छ नि है, त्यो एकदमै उच्छृङ्खल छ, उच्छृङ्खल छ। माओवादीको मात्रै नभएर सबै पार्टीको। म कुलमान घिसिङलाई पार्टी खोलेर है आदिवासी जनजातिको, होइन, यो बाहुनको झोला बोक्ने होइन, आदिवासी जनजातिको 37% आदिवासी जनजाति छ, त्यसको नेतृत्व गर्न अनुरोध गर्छु म।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको विभिन्न समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता, आयुर्वेदिक डाक्टर तथा राजनैतिक विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
धरानको विषयबाट जाउँ सर अलिकति।
हस्,
धरानमा मेयर हर्क साम्पाङ जो मेयर उपमहानगर प्रमुख हुनुहुन्छ, अब त्यो ड्रेन बनाउने विषयलाई लिएर त्यहाँ चाहिँ वडा नम्बर 10 का अध्यक्षसँग एउटा लफडा परिरहेको छ। अब वडा नम्बर 10 का वडा अध्यक्षले चाहिँ मेरो वडामा चाहिँ म यो ठेक्काद्वारा गराउँछु, श्रमदानद्वारा गराउँदिनँ भन्नुभयो। तर त्यो 10 नम्बर वडामा चाहिँ लगभग श्रमदाताहरूले त्यो ड्रेनको काम लगभग सकाउनु आँटिसकेको अवस्था छ। यो घटनालाई कसरी लिनुहुन्छ सर? विशेष गरी म ठेक्काद्वारा गराउँछु, श्रमद्वारा गराउँदिनँ भन्ने वडा अध्यक्षलाई कसरी लिनुहुन्छ?
पहिला श्रमदान भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। देश विकास हुने नै, वडा विकास हुने नै श्रमदानबाट विकास हुन्छ। र त्यो चाहिँ के हुन्छ भने जसले श्रमदान गरेको छ नि, जतिजना मान्छेहरू त्यहाँ सहभागी भएर श्रमदान दिनुभएको छ नि, त्यो दिनु भनेको त्यसको माया पनि गर्नु हो, त्यो विकासको माया गर्नु हो। श्रमदान भनेको यति अमूल्य दान हो श्रमदान भनेको। अब तपाईँले जुन 10 नम्बर वडा अध्यक्षको जुन कुरा गर्नुभयो नि, वडा लेभलको तस्कर एउटा छ, प्रदेश लेभलको तस्कर एउटा छ, केन्द्र लेभलको तस्कर एउटा छ। सबै मान्छे त्यो वडा अध्यक्षलाई मात्र मत हालेको छ नि त, अर्को प्रतिपक्ष उठेको छैन, उसको मत छैन, त्यहाँ जनता छैन। एउटा वडा अध्यक्षले पनि 42वटा कानुन बनाउनु पाउँथ्यो, एउटा कानुन पनि बनाएन। त्यो प्रस्ताव लेख्न पाउँथ्यो, एउटा पनि बनाएन। यी वडा लेभलका अध्यक्षहरू जति पनि जितेको छन् नि, जति पनि जितेका छन् नि, ठेकदार, तस्कर, बलात्कारी, भ्रष्टाचारी, व्यभिचारीले चुनाव जितेका छ। कुरा बुझ्नुभयो भएन? कसरी जित्यो? जनतालाई बाध्य पारेर जित्यो। नेपालमा स्वच्छ मत कहिल्यै छैन, बुझ्नुभयो? अब उसले त ठेक्कापट्टामा लगाएपछि उसलाई कमिसन आउँछ, बुझ्नुभयो? कमिसन प्रेमी हो जति पनि वडा अध्यक्षहरू
ए भनेपछि 10 नम्बर वडाको अध्यक्षको उद्देश्य त्यो हो?
हो। उसको उद्देश्य चाहिँ कमिसन लिने उद्देश्य हो। श्रमदानबाट गर्ने काम ठेक्काबाट गर्ने, होइन? उसको त वडाको त पैसा खर्च भएन नि, अब वडाको बजेट बच्यो नि, त्यो बजेटले अरू काम गर्दा हुन्छ नि, होइन र? खै कुनै एउटा वडा अध्यक्षले कृषिलाई औद्योगिकरण गर्नुपर्छ भनेर बनायो, नेपालको कृषि प्रधान देश, आयुर्वेदलाई प्रवर्धन गर्नुपर्छ भनेर योजना बनायो, कहाँ कमिसन धेरै आउँछ, कहाँ ठेक्का पट्टा गर्न पाइन्छ, त्यहाँबाट कमिसन लिन पाइन्छ भन्ने हेतुले मात्रै काम गर्छ। त्यस कारण
भनेपछि तपाईँले प्रश्न पार्नुभयो, जस्तो 10 नम्बर वडा जो धरानमा छ, धरानको 10 नम्बर वडाको अध्यक्षले चाहिँ कमिसन खानको लागि त्यो म ठेक्का पट्टाबाट गर्छु भनेको भनेर प्रश्न पार्नुभयो। किनभने त्यो वडाको खर्च नहुँदाखेरि नि, वडाको खर्च नभई किन श्रमदाताहरूले श्रमदानबाट गरिदियो भने त झन् त्यो त वडाको लागि फाइदा होइन र?
अनि बास वडाको लागि फाइदा होइन।
ए
अब हर्क साम्पाङ भनेको विकास प्रेमी, 10 नम्बरको वडा अध्यक्ष भनेको कमिसन प्रेमी। कुरा बुझ्नुभयो? अलिक गहिराइमा बुझ्नुहोस् होइन। अब लगभग लगभग सकिने अवस्थामा छ। अब स्थानीय चुनाव त धेरै बाँकी छैन नि होइन, कति लुट्छन् लुट्छन् होइन।
हो,
अधिकांश तपाईँको वडा अध्यक्षले एउटा पनि तपाईँको त्यो साधारण सभा त गरेन।
हेर्नुहोस् त।
त्यो सहकारीको जस्तै प्रत्येक वडाको मान्छेलाई बोलाएर साधारण सभा गर्नु पर्थ्यो, कसैले पनि गरेन, मान्छे नै बोलाएन। यस्तो फटा तस्करहरूलाई हेर्नुहोस्।
त्यही त सर, धरानमा हर्क साम्पाङले यो जसरी बजेट बिना नै श्रमदानबाट नै ड्रेन बनाऊ, विकासको कामहरू गरौँ भनेर अगाडि बढिराख्नु भएको छ।
उसले भने, मैले भने नि
त्यसै क्रममा एउटा जसरी त्यो ड्रेन बनाउने कुरा लिएर चाहिँ नागरिकहरूको सँग समन्वय गर्न पुग्दै गर्दाखेरि त्यहाँ लफडा भयो, अलिकति हात हलाल भयो, माओवादीको व्यक्ति हुनुहुँदो रहेछ उहाँ होइन, कार्यकर्ता। अब उहाँले चाहिँ यति बेला हर्क साम्पाङ विरुद्ध उजुरी हाल्नु भएको छ, आफै झगडा गर्नुभयो, आफै त्यो ठाउँमा चाहिँ ठेक्कापट्टाबाट हामी यो काम गर्छौँ भन्नुभयो, श्रमदानबाट श्रमदाताहरूले श्रमदानबाट गरौँ भन्दाखेरि नाइनास्ती गरिसकेपछि हजुर त्यहाँ चाहिँ लफडा भयो र उहाँले नै उजुरी हाल्नुभयो मेयर हर्क साम्पाङलाई।
ती चाहिँ माओवादीको कार्यकर्ता, माओवादीको कार्यकर्ता है त। सुन्नुहोस्, माओवादीको कुरा के हो थाहा छ?
यो विषयमा के छ यहाँको भनाइ?
माओवादी मार्क्सवाद, माओवाद, लेनिनवादको सिद्धान्तले अगाडि बढिराखेको थियो नि भूमिगत अवस्थामा होइन। माथि केन्द्रबाट चाहिँ सुधार गर्दै जानुपर्छ भन्ने छ। अब तलबाट कार्यकर्ता, अहिले माओवादीको कार्यकर्ताले के गर्छ थाहा छ? कसको जग्गा बेच्नु छ, कसको केस मिलाउनु छ है, अनि कहाँ कमिसन खान पाइन्छ होइन। माओवादीको कार्यकर्ता भएर त्यस्तो कार्यक्रम, त्यस्तो कार्य गर्ने के हो थाहा छ तपाईँको? राजनीति गर्ने नेताले गर्ने काम भनेको राजनीति गर्ने, जो राजनीति गर्छु भनेर स्कुल लिएर गएको मान्छेहरूले छ नि, तपाईँको उसले भनेको इतिहास लेख्ने हो। कमिसनको चक्करमा स्वास्नी पाल्नलाई अर्का जग्गै बेचिदिन्छ माओवादी त। तपाईँले बुझ्दै जानुहोस् है, यहाँ पञ्चायती कालमा जग्गा जमिन यस्तो महँगै थिएन। 50,000 60,000 आनामा त ऊ कोटेश्वरतिर जग्गा पाइन्थ्यो, त्यो हिमाडोलतिर जग्गा पाइन्थ्यो। यो धापा माओवादीले मात्र सुन्नु न, 2046 सालमा परिवर्तन भयो, जग्गाको भाउ र भाउ वृद्धि आकाशीय होइन।
माओवादीले गर्दा बढ्या हो जग्गाको ठाउँ।
त्यसको पछि 46 सालपछि 62 63को जनआन्दोलन भयो, त्यसको पछाडि जग्गाको भाउ त एकैचोटि आकाशिएर आनाकै तपाईँको यहाँ त 20 लाख 25 लाख 30 लाख पुग्यो, जुन जग्गा चाहिँ 50,000 आनामा पाइने जग्गा है। अब त्यो जग्गाको भाउ वृद्धि भयो र सबैलाई काठमाडौँमै घर चाहियो। अहिले को छ माओवादीको एकाधभन्दा काठमाडौँमा घर जग्गा नभएको माओवादीको नेता कोही छ? एकाध होलान्।
होइन, तर सर माओवादीका अध्यक्ष जो अहिले प्रतिपक्षी दलको प्रमुख पनि हुनुहुन्छ प्रचण्ड, उहाँले त फेरि मेयर हर्क साम्पाङलाई त गणतन्त्रको फुलहरू हो, उहाँहरूलाई त जोगाउनुपर्छ बालेन शाहलाई भन्नुभयो।
सुन, मैले अघि भने नि, केन्द्रबाट पार्टी सुदृढीकरण भन्ने छ होइन, अनि तल स्थानीय स्तरमा कार्यकर्ता छ नि है, त्यो एकदमै उच्छृङ्खल छ, उच्छृङ्खल छ।
तर
माओवादीको मात्रै नभएर सबै पार्टीको। अनि पार्टी भनेको चाहिँ समुद्र हो, त्यो समुद्रभित्र हरेक खालका त्यहाँ चाहिँ किरा फट्याङ्ग्रा होइन, बालुवा, गेगर, पत्कर, काठ मुरा ढुङ्गा हुन्छ जस्तै गरी पार्टी त एउटा समुद्र हुन्छ होइन। त्यो समुद्रभित्र हरेक खालका मान्छेहरू हुन्छन् होइन। अब धरानमा एउटा 10 नम्बर वडामा एउटा कार्यकर्ताले केही गर्यो होइन, त्यो माथि त उसलाई एक्सन लिनुपर्छ पार्टीले, पार्टी बिगार्नु हुँदैन भन्नुपर्छ, काङ्ग्रेसको पनि भन्नु पर्यो, एमालेको भए पनि भन्नु पर्यो होइन। अनि त्यो यो ठुटे नेताले पो बिगार्ने, सिद्धान्तविहीन नेताले बिगार्छ। हामी 2033 सालदेखि चाहिँ जनवादी गीतबाट सुरु गरेको आजसम्म हामीले राज्यको एक सुका पैसा लाल पैसा खाएको छैनौँ। हामी कृषि गर्छौँ।
होइन, यसै विषयलाई लिएर सर म यहाँलाई जोडौँ। अब जसरी प्रचण्ड पुत्री भनौँ रेणु दाहाल, जो अहिले भरतपुरको मेयर पनि हुनुहुन्छ चितवनको, उहाँले पनि भन्नुभयो कि मेयर हर्क साम्पाङ त्यस्तो भिजनरी मान्छे होइन, भिजन छैन, त्यो श्रमदान मात्रै गर्ने सानो साना काममा अड्किरहेको देख्छु भनेर भन्नुभयो। अब यो श्रमदान एउटा भिजन होइन सर, हेर्नुहोस् त, श्रमबाट देश बनाउँछु भन्ने भिजन होइन कि के?
त्यो सुन्नु न प्रचण्डले सुन्नुहोस्, अहिले मैले भने श्रमदान भनेको अब उसको ओडै त्यस्तो छ त, चितवन जस्तो त छैन नि।
यो विषयले के भन्नुहुन्छ?
म राम्रो चिन्छु नि प्रचण्डको छोरीलाई होइन, राम्रो चिन्छु। उसले मलाई दाई भनेर बोलाउँछिन्, ऊ उपमेयर मेयर भयो नि त। यो हाम्रो नेपालको के नराम्रो थाहा छ हजुरको?
हजुर।
यो मन्त्री आयो भने हजुर भनेर दशमलव जोडेर जान्छ। मन्त्री बनाएको त जनताले हो नि होइन। हर्क साम्पाङलाई पनि जनताले बनाएको हो, रेणु दाहाललाई पनि जनताले बनाएको हो होइन। भिजन चाहिँ कोसँग छ त नेपालको भिजन? नेपालको भिजन कुनै माइका लालसन भिजन छैन हजुर।
होइन, हर्क साम्पाङ चाहिँ कति भिजनरी लाग्छ यहाँलाई?
नेपालको भिजन कुनै माइका लालसन छैन नेपालको भिजन।
हर्क साम्पाङ कति भिजनरी लाग्छ यहाँलाई?
हर्क साम्पाङ चाहिँ के हो थाहा छ? उसो भिजन देशै बदल्ने भिजन नहोला, नमुना त हो नि। प्रचण्डले भने सुन्दर बगैँचामा फुलेका गणतन्त्रका फुलहरू हुन्, किनभने त्यो भन्नुको अर्थ छ एउटा होइन। अब देश चाहिँ युवाको हातमा पर्नुपर्छ, युवा आउनुपर्छ। हामी मन्त्री प्रधानमन्त्री भइसक्यौँ, देश चलाइसक्यौँ, युवालाई पनि अगाडि ल्याउनुपर्छ भने हो नि त्यो त, त्यो भने त त्यो हो नि। अब त्यहाँ आफ्नो नगरपालिकाभित्र होइन श्रमदानबाट काम गर्नुपर्छ भन्नु त अरू नगरपालिकाहरूलाई पनि एउटा सन्देश दिनु हो नि, होइन र? अब जसरी बालेनले काम गर्न खोज्दै थिए, हर्क साम्पाङले काम गर्न खोज्दैछन्, गरिराखेका छन्, त्यस्तै गोपी हमालले गरिराखेका छ होइन। यी त जुन नगरपालिका स्तरका होइन, महानगरपालिकाका स्तरका होइन, भ्रष्टाचार रहित सुन्दर नेपाल, शान्त नेपाल बनाऊ होइन। र विकास प्रेमी चाहिँ उनीहरूले गर्ने नै त्यही हो, उनीहरूले कानुन बनाउने होइन। र पनि 42वटा कानुन त ओह्राले बनाउन पाउँथ्यो, 42 किसिमको प्रस्ताव है। त्यो प्रस्ताव एउटाले पनि बनाएन, एउटाले पनि बनाएन।
त्यो किनभने त्यो भिजन नै भएन होइन?
नेपाली जनताको कर तिरेको रगत पसिना बगाएको पैसा मात्रै खायो। यसो हुँदा नेपालमा चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भएको अवस्था योभन्दा सुन्दर व्यवस्था अर्को छैन। तर त्यो लोकतान्त्रिक सङ्घीय गणराज्यको तपाईँको चाहिँ के पाएन नेपाली जनताले भने त्यो रातो घाम जनताको घरधुरीमा झुल्केन। अब अहिले हेर्दै जानुहोस्, यहाँ नेपाली जनतामा यति आक्रोश, यति आक्रोश, यति आक्रोश, त्यो थाम्नै नसक्ने आक्रोश भइराखेको छ।
अनि त्यो विषयमा अहिले आउँला सर हामी, ठिक छ, यो विषयमा हामी कुराकानी गर्ने नै छौँ। यति बेला अब
नानी मेरो उसले त फाइल
धरानका मेयर हर्क साम्पाङले जो विद्युत प्राधिकरणका कार्यकारी प्रमुखसम्म पनि भइसक्नुभयो, उहाँ अनि सन्दुक रोहित, महावीर पुन, बालेन्द्र शाह लगायत केही व्यक्तिहरू मिलेर नि यति बेला यो पार्टी सङ्गठन निर्माण गर्ने, स्थापना गर्ने भन्ने कुराहरू आइरहेको छ।
होइन सर,
यो विषयमा के छ सर यहाँको राय, कसरी अगाडि बढ्दा राम्रो होला उहाँहरू?
पार्टी नै मात्रै खोलेर पनि हुने होइन नि, पार्टी मात्रै खोलेर हुने होइन नि, ऊ राष्ट्रिय दल पनि बन्नु पर्यो। तपाईँको पार्टी त मैले पनि खोलेको छु नि, हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर 67 सालदेखि नै कृषिलाई औद्योगिकरण गर्नुपर्छ, कम्युनिस्ट सिद्धान्त बोकेको मान्छेले गरिब जनतालाई धनी बनाउनुपर्छ होइन, विकास प्रेमी हुनुपर्छ होइन, जो ओरा लेभलको छ ओरा लेभलको विकास गर्ने,
होइन, हर्क साम्पाङहरूको पार्टी चाहिँ 84मा चाहिँ हामी संसदीय चुनाव लड्छौँ भन्ने नियतले उहाँहरूले पार्टी स्थापना गर्दै हुनुहुन्छ।
त्यो पाइयो, त्यो पाइन्छ हजुर, त्यो पाइन्छ।
जनताले विश्वास एक राउन्ड चाहिँ कडा रूपमै गर्ला भन्छन्।
होइन, त्यो सुन्नु न, त्यो चाहिँ हजुरको त्यो चाहिँ चुनावले गराउने कुरा हो होइन।
नागरिकहरूको यो विषय चासोको विषय पनि छ। के छ यहाँको चाहिँ विचार?
नेपालको चुनाव चाहिँ त्यस्तो त उहाँहरूले सोचे जस्तो छैन। ओ रवि लामिछानेले जित्यो भने त चुनाव। मैले खोजेको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार हो क्या हजुर, मलाई त्यो चाहियो।
हर्क साम्पाङले नि सर, यो म श्रमलाई त पाठ्यक्रममै राख्छु, म यदि त्यो ठाउँमा पुग्यो भने श्रम बिना देश बन्दैन, प्रविधि संस्कृति र एउटा उहाँले जे भन्नुहुन्छ नि प्रकृति, त्यो तिनटैलाई संरक्षण गरेर त्यो तिनटालाई चाहिँ बुझेर अगाडि बढ्नुपर्छ, अनि मात्रै देश बन्छ भन्नुहुन्छ।
त्यो यस्ता नारा धेरै आएको छन् यहाँ, कुरा बुझ्नु भएन, नारा चाहिँ धेरै आउँछन्। अब एमालेको नारा के छ? समृद्ध नेपाल सुखी नेपाली भनेर छ। वृद्ध भनेको त बुढो हो नि, त्यो नेपाललाई बुढो बनाउन खोजेको यो त होइन,
समृद्ध होला नि, समृद्धि भने जस्तो।
होइन नि, होइन नि हजुर। नाना अर्को किताब मेरो उतो रातो होइन नि, उतो वेद पनि ल्याऊ। कुरा के हो थाहा छ हजुरको? तपाईँले बुझ्नै पर्ने कुरा, नेपाललाई, हाम्रो नेपाल जलस्रोतको दोस्रो धनी देश, त्यस्तै गरी तपाईँको जलस्रोतको दोस्रो धनी देश हो भने अर्को कुरा चाहिँ तपाईँको कृषि प्रधान देश। अब युवाहरूले जस्तो गोपी हमाल लिन सक्नुहुन्छ, हर्क साम्पाङ लिन सक्नुहुन्छ, अहिलेको नयाँ युगका, युगले जन्माएको, बालेन्द्र शाह युगले जन्माएको होइन, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न, उहाँहरू विकास प्रेमी हो।
बालेन्द्र शाह।
नेपालमा तपाईँको कानुन छैन के कानुन? यहाँ किसान आन्दोलन भएको कहिले देख्नु भएको छ तपाईँले? यत्रो ठुलो लेभलमा किसान आन्दोलन कहिले नै भएको छैन। छिटफुट हुनु अलग कुरा हो। यो परिवर्तन नै किसान आन्दोलन र मजदुर आन्दोलनले ल्याएको हजुर। विश्वमा त्यही नै हुन्छ। विश्व सर्वहारा वर्गका मजदुर एक हौँ भन्छ, नारा लाउँछ होइन, तर त्यो भएको नेपालमा कहिल्यै छैन। यसको अर्थ नेपालमा कम्युनिस्ट छैन, बुझ्नुभयो?
खाली पेटले क्रान्ति हुँदैन भन्ने एउटा भनाइ पनि छ होइन सर, यो के हो?
यो खाली पेटले क्रान्ति हुँदैन भन्नु भनेको चाहिँ तिमी मजदुर गर, कृषिमा क्रान्ति, कृषिलाई औद्योगिकरण गर होइन, कृषिलाई औद्योगिकरण गर, जसरी म लागेको छु त्यसरी लाग्नु पर्यो भन्न खोजेको हो क्या हजुर। मैले भन्न खोजेको कुरा चाहिँ यस्तो हो क्या, तपाईँको अब कसरी बताउँ म है, यसो गरी चाहिँ तपाईँको
होइन, हजुर त एक उदाहरण हुनुहुन्छ, किनभने यहाँको योगदान।
होइन त्यति मात्रै भनेर पुगेन, प्रमाण पनि चाहियो कि हजुर। यी यसरी चाहिँ गरिब किसानलाई चाहिँ निःशुल्क रूपमा बङ्गुरका पाटापाटी वितरण गर्ने मान्छे हजुर म। मैले 26,040 वर्ष चान्चुनमा 26,000 बङ्गुर चाहिँ निःशुल्क वितरण गरेको रेकर्ड छ मसँग। प्रत्येक वडापालिका, गाउँपालिका, नगरपालिका होइन, बङ्गुर व्यवसाय गर्नुलाई, बङ्गुर व्यवसाय इच्छाएको व्यवसाय के होइन, किसानले इच्छाएको व्यवसाय एउटै मात्रै होइन नि त। हामी खोइ त्यहाँ गयौँ, तपाईँको माथि केन्द्रमै नीति छैन क्या, केन्द्रमै नीति छ नि। यसरी चाहिँ दिएको हेर्नुहोस्, यो पत्रिकामा आएको हजुर, यो मेरो है, यो है, यो
हो। त्यहाँ के लेखेको छ? डाक्टर हिरालाल फ्यामिली केयर अस्पतालमा अनुसन्धानको संयोजक रूपमा नियुक्ति।
यो चाहिँ तपाईँको आयुर्वेद सम्बन्धीको है, यसरी प्रष्ट देखाइदिन्छु आयुर्वेद सम्बन्धीको
हजुर हजुर, देखियो।
है। अब यो हो भने यो बङ्गलादेशको पत्रिका
बङ्गलादेशको पत्रिकामा हजुरको यहाँ।
है। यो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ नि, पहिला उहाँले यो ग्रामीण ब्याङ्क भन्ने ल्याउने मान्छे नै उहाँ हो, उहाँसँग काम गरेको मान्छे हजुर म होइन।
ए।
अनि उहाँको नै काम के थियो भने गरिब जनतालाई धनी बनाउने भनेर नै ग्रामीण विकास ब्याङ्क अहिले जुन छ त्यो आएको अवधारणा, खोइ यहाँ त त्यही छैन होइन। अब अहिले यहाँ त के भन्नु, सबै नेता, यहाँ जनतै छैन, यहाँ सबै नेता भए जनतै छैन। जनता हुनु पऱ्यो नि हजुर नेपालमा। तपाईँको ल्यान्सी यसरी कुन गाउँपालिकाको देखाउँ है, ल्यान्स कुन गाउँपालिकाको देखाउँ होइन, यो त यो सबै हो होइन, यो सबै बङ्गुर वितरण गरेको
यो चाहिँ हजुरले जुन जुन गाउँपालिकामा जहाँ जहाँ यो पशु बङ्गुर वितरण गर्नुभएको छ त्यो ठाउँको नाम।
हो, यो सबै होइन। यहाँ 50-50वटासम्म दिएको छ यहाँ है, 50-50 निःशुल्क, एक रुपियाँ पैसा नलिकन
निःशुल्क होइन सर, निःशुल्क दिनुभयो होइन?
तपाईँले चाहिँ कहाँदेखि जुटाउनु भयो त्यो?
यो मेरो फर्म छ नि त होइन, कृषिको ठुलो फर्म छ नि हजुर मेरो।
त्यहाँबाट हजुरले निःशुल्क वितरण गर्नुभयो होइन?
उत्पादन गर्ने बङ्गुर चाहिँ ज्यादा जन्माउँछ क्या, पाठापाठी धेरै जन्मिन्छ अनि गरिबलाई धनी बनाउने यसरी हो नि होइन। खै त कम्युनिस्ट भन्छ, कम्युनिस्ट भन्छ।
फेरि यो बजारको कुरा आउँछ सर, यहाँले वितरण त गर्नुभयो, अब यो वितरण गरेको बङ्गुर चाहिँ त्यही बजारीकरण चाहिँ कसरी गर्ने?
बजारीकरण भनेको चाहिँ तपाईँको अहिले त हामी आफैले गरिदिन्छौँ, त्यो केही गर्नै पर्दैन। अहिले बङ्गुरको मासु 750 रुपियाँ किलो, 800 रुपियाँ किलो पर्छ हजुर अहिले 1 किलोको, बुझ्नुभयो।
हो।
एउटा बङ्गुरले पाठापाठी ब्याउँदाखेरि कम्तीमा 8वटा, 9वटा, 10वटा, 12वटा, इभन 25वटासम्म पनि कोही कोहीले चाहिँ पाठापाठी दिन्छ। भन्नुहोस् अब एउटा चाहिँ तपाईँको, अब तपाईँलाई यहाँ भन्न मैले त्यति मिल्दैन, बङ्गुर चाहिँ कारखाना हो, तर यहाँ चाहिँ बङ्गुरै बेच्छन् मात्रै है। तपाईँ बङ्गुर चाहिँ कारखाना हो, त्यति धनी भन्छ। त्यो किसानले पालेको बङ्गुर चाहिँ सरकारले किनिदिएर त्यो सबै बङ्गुरको मासु चाइना पठाइदिनुहोस् त, खै राज्यले गरिदिनु पर्यो नि, त्यो त कम्युनिस्टको सरकारले गरिदिनु पर्ला नि, त्यो नीति बन्नु पर्ला नि। खोइ नीति अहिले त तपाईँको हो, यस्तो नीति चाहिँ प्रत्येक पालिकाले बनाउन सक्छ नि, वटा बिदा चाहिँ दिन सक्छ, त्यो नीति बनाउन सक्दैन। त्यो नीति माथि के खोइ प्रदेशमा नीति ल्याएको 42वटा नीति नियम बनाउन पाउँछ वडाले, नगरपालिकाले, खोइ अहिलेसम्म ल्याएको छ। तपाईँलाई प्रचण्डलाई महान भन्नुपर्छ। हेर्नुहोस्, यो 10 वर्ष जनयुद्धको नेतृत्व प्रचण्डले गरेको हुन्। त्यसमा चाहिँ तपाईँको काङ्ग्रेसले साथ दियो, एमाले साथ दियो, अरू दलले पनि साथ दियो, नेपाली जनताले परिवर्तन गरेको, यो नेपाली जनताले परिवर्तन गरेको संविधान हो क्या। तपाईँ हामीले कृषिको नीति नै ल्याएनौँ। कृषिको बजेट गरिबको किसानको नाममा दलालहरूले खायो, गद्दारहरूले खायो, किसानलाई ऋण बोकायो, बुझ्नुभयो। यसो हुँदा तपाईँको किसानहरूले निर्ब्याजी पैसा पाउनुपर्छ, निर्ब्याजी, जस्तो 0% ब्याजमा जस्तो चाइनामा दिन्छ त्यसरी किसानले कर्जा पाउनु पर्यो। युवाले 25 लाख 30 लाख कर्जा पाउनु पर्यो, उसले मागे जति कर्जा पाउनु पर्यो। खोइ
भनेपछि यहाँको जुन प्रकारले यहाँले अघि जुन देखाउनु भयो नि सर, हरेक गाउँपालिका, वडापालिका, पालिका पालिकामा यसरी बङ्गुर मैले वितरण गरेँ भन्नुभयो। अब मेरो हर्क साम्पाङको भिजन पनि त्यस्तै देखिन्छ क्या, जस्तो जसरी कृषिमा अब सक्षम हुनुपर्छ हाम्रो देश भन्नुहुन्छ, उत्पादन कृषि मात्रै नभनौँ उत्पादनसँग जोडिनुपर्छ हाम्रो देश भन्नुहुन्छ।
हो कृषि त्यो उहाँले समग्र रूपमा भन्नुभयो, उत्पादनमूलक तपाईँले कृषिलाई औद्योगिकरण गर्नलाई के हुनुपर्छ भने नि तपाईँको वन थुनेर पशुपालन पाल भन्छ, वन चाहिँ थुन्ने अनि पशुपालन पाल भन्ने, त्यो त भएन। हिजो हिजो हाम्रा घर गोठमा दुहुनो भैँसी सबैको घरमा हुन्थे, अहिले त्यो दुहुनो भैँसी राख्ने गोठमा पल्सर मोटरसाइकल छ, ऋण गरेर ल्याउनुहोस् छिमेकीलाई देखाउनलाई। अनि यसरी देश विकास हुन्छ। जहाँ जहाँबाट यो रोड खुल्यो नि, रोड चाहिँ खुल्यो, गाउँ चाहिँ खाली भयो, रोड खुल्यो गाउँ खाली भयो क्या। सब जग्गा जमिन बाँझो रह्यो, जग्गा जमिन चाहिँ सामन्ती शोषकको हातमा रह्यो, जो मजदुर गर्छ उसको हातमा, जसले श्रम गर्छ उसको हातमा जमिन रहेन, बुझ्नु भएन। त्यसो भएर चाहिँ बाध्यता परेर गरिब गरिब किसानहरू चाहिँ बाहिर गए क्या। रोड खुलेपछि रोड खुल्यो, गाउँ खाली
गाउँ नाङ्गो भयो।
भयो, गाउँ नाङ्गो। अहिले गाउँमा मान्छे छैनन्, बुढाबुढीभन्दा बाहेक होइन, उही त्यही जरा फरा मात्रै छन्।
तर हाम्रो राज्यले यति बेला अब यो नागरिकहरूलाई अब धेरै कोही राजनीतिक विश्लेषक भनौँ, कोही अभियन्ता भनौँ, कुनै त नेताहरू सांसदहरू भनौँ, उहाँहरूले अब हाम्रो युवाहरूलाई देशमा फर्काउनुपर्छ, विदेशमा त्यति धेरै रहन दिनुहुन्न भन्नुहुन्छ।
त्यो सबै नाटक मात्रै हो।
अब रोजगारको अवसर कसरी जुटाउने? मेरो हर्क साम्पाङले चाहिँ भन्नुहुन्छ पहिला रोजगारको सिर्जना गर अनि मात्रै युवा फर्काऊ, नत्र के युवा फर्काएर दिनभरि क्यारम बोर्ड खेलेर राख्ने देशमा भन्नुहुन्छ।
उसले गरेर नीति चाहियो नि होइन। युवा फर्काउन सक्ने क्षमतै छैन नेपाल सरकारको। यहाँसम्म देश पुगिसकेको छ, कर्मचारीलाई तलब दिने पनि पैसा छैन। पैसा कहाँ थुप्रो? सेनाको श्रीमती सङ्घ भन्ने छ, सेनाको हातमा धेरै पैसा छ होइन। उयो ज्यानमा र केसमा जेल परेको छन् नि, तिनीहरूलाई लगेर कृषिमा लाउने होइन, सेनालाई लगेर कृषि उत्पादनमा लाउने होइन, गर्न सकिन्छ नि त। सेना कृषि गर्दैन। यहाँ अन्ठा तपाईँको 80,000 भन्दा माथि चाहिँ सेना छ, त्यस्तै प्रहरी छ, त्यस्तै सशस्त्र प्रहरी छ, आवश्यक के छ? इन्डियासँग लडाइँ गर्न सक्छ नेपालको सेनाले? चाइनासँग सक्छ? नेपालको पुलिसले इन्डियासँग लडाइँ गर्न सक्छ? चाइनासँग सक्छ? सशस्त्रले सक्छ? हो, हिजोको गोर्खा सेनाले गरेकै हो। तर नेपालको सेना राष्ट्रिय सम्पत्ति हो, प्रहरीहरू पनि राष्ट्रिय सम्पत्ति हो, होइन? ऊ बिचरा 28,000 रुपियाँ तलबमा दिनभरि लट्ठी लिएर घुम्नु परेछ, होइन? अब नेपालमा त्यो आर्मी पुलिसमा जारी गर्ने मान्छे हुँदैनन्, यिनीहरूको तलब बढाएन, सेवा सुविधा बढाएन भने काम,
होइन, अस्ति भर्खरै मात्रै हेर्नुहोस् त, हजारौँजनाले चाहिँ राजीनामा दिने प्रयास गरे, तर सरकारले स्वीकृत गरेन त्यसलाई।
त्यो काम त छैन केही।
त्यो किन सर, किन यो त्यसरी प्रहरीहरू उत्पीडित भए सर? त्यसरी किन छोड्न चाहन्छन्?
शान्ति खै नेपाल, खालि डन्डी बोकेर माइती घरमा मात्रै घुम्ने, 28,000 रुपियाँ तलबमा, अनि माथिल्लो लेभलको चाहिँ झन् गाडी लिएर घुम्छ, सोहेल लिएर, त्यो काम छैन हजुर। बरु तिमी
जस्तो अस्ति तिनकुटेको घटना हेरौँ, कतिजना लगभग 72 जना जति प्रहरी त गम्भीर घाइते नै भए। त्यस्तो छ हेर्नुहोस् त, राज्यको खोइ त त्यहाँ सुरक्षा?
त्यो
त्यस्तो व्यक्तिहरूलाई पनि त सेवा सुविधाहरू थप गर्नुपर्ने होला, उपचार गर्नुपर्नेहरू होला।
त्यो चाहिँ यस्तो छ सर, हजुरको के छ भने नेपालमा शान्ति सुरक्षा अमन चैन छैन, नेपालमा नेपालीहरू धनी छैन, नेपालीहरू नेपाली जनता ऋणमा धनी छ, ऋणमा धनी छ, ब्याज एकदमै चर्को ब्याज छ, होइन? अनि त्यो चर्को ब्याजको पैसा पनि तस्करहरूले लान्छ, होइन? जनताले पाउँदैन, होइन? त्यसो हुँदा पैसा जति सबै त्यो तस्करहरू र सामन्तीहरूको हातमा पर्यो। अस्ति भर्खर 25 करोड पैसा समायो माओवादीको गाउँपालिकाको अध्यक्ष रहेछ, हेर्नुहोस् न, माओवादीको गाउँ
माओवादीको होइन, काङ्ग्रेसको हुनुहुँदो रहेछ उहाँ। तपाईँले जो टोखा नगरपालिकामा पकडिएको पैसा कुरा गर्नुभयो होइन, काङ्ग्रेस निकट हुनुहुन्छ उहाँ, हुनुहुँदो रहेछ।
हो हो निकट त्यो माओवादीको नै भनेर आएको छ, हेर्नुहोस्।
माओवादीको भनेर आए तर पछाडि प्रमाणित भयो त्यो एकजना।
होइन, माओवादी चाहिँ तपाईँको माओवादी पार्टीलाई चाहिँ पार्टी खराब हुँदैन, त्यो भित्रको ओडाको लेभलमा कसले के गर्छ भने त थाहा हुँदैन नि। अनि त्यस्तोले चाहिँ चिप्लो घसेर नेतै चिप्लाइदिन्छ क्या, नेता नै चिप्लाइदिन्छ। त्यो नेता पनि रनभुल्नमा पर्छ, पैसा देखेपछि आँखा यत्रो यत्रो हुन्छ, कहाँ गएर फस्छ फस्छ।
अब यो सबै कुराहरूलाई तपाईँले, हामीले जति पनि समस्याको कुराहरू गऱ्यौँ, यो सबै कुराहरूलाई चिर्नको लागि चाहिँ मेयर हर्क साम्पाङ, बालेन्द्र शाह लगायतका हामी नयाँ पार्टी खोलेर आउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। अब ऊ कुलमान घिसिङ पनि भयो, जो विद्युत प्राधिकरणका कार्यकारी प्रमुख पनि रहनु भइसक्यो, जसले गर्दाखेरि अहिले यति बेला चर्चाको विषयमा उहाँको जुन उज्यालोको पिता पनि भन्छन् उहाँलाई।
म कुलमान घिसिङलाई पार्टी खोलेर है आदिवासी जनजातिको, होइन यो बाहुनको झोला बोक्ने होइन, आदिवासी जनजातिको 37% आदिवासी जनजाति छ, त्यसको नेतृत्व गर्न अनुरोध गर्छु
त्यो त हर्क साम्पाङहरूसँग उहाँहरूले समन्वय गर्ने मिल्ने भन्ने कुरा आइरहेको छ सर यहाँ, किनभने गोप्य रूपमा त्यो उहाँहरूको जुन
म आफै गर्छु नि। मेरो पार्टी, म जुन संस्थापक छु नि मेरो पार्टीको, त्यो पार्टीमा 41 जना केन्द्रीय सदस्य छन्, सबै कृषिलाई औद्योगिकरण गर्छन्। महावीर पुन हामी सँगै हो हजुर, सोध्नुहोस् तपाईँ महावीर पुनलाई फोन गरेर सोद्धा नि हुन्छ, बुझ्नुभयो? हामीले कम मेहनत गरेको हो।
भनेपछि हर्क साम्पाङ, बालेन्द्र शाह, महावीर पुन, कुलमान घिसिङलाई जोड्नको लागि यहाँले भूमिका खेल्नुहुन्छ?
मजाले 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 मैले त महावीर पुनलाई पनि भन्छु, महावीर पुनलाई खोइ बजेट, खोइ बजेट महावीर पुन
होइन, उहाँहरू जुन समन्वय गरेर अगाडि हामी एउटा सानो सङ्गठन निर्माण गरेर देशको लागि लड्छौँ भन्नुभएको छ,
देशको लागि लड्नलाई बास देश निर्माण गर्ने काममा लाग्नुभयो उहाँ भनी मैले त आज भने नि योभन्दा सुरुमै तपाईँको यो नेपालको शिक्षित वर्गहरूले के गर्यो थाहा छ?
देश निर्माणको काममा लाग्छौँ भन्नुभएको छ।
ऊ जागिर खोज्दै हिँड्यो क्या। तपाईँले मन्दिर बनाउने होइन, तपाईँले मन्दिर बनाउनु भयो, तपाईँले देशलाई मन्दिर बनाउनु पर्थ्यो। पढालेखेको मान्छेले देशलाई मन्दिर बनाउने, जागिर खोज्दै हिँड्ने होइन नि। यो पढालेखाइ नभएको मान्छेले देश बिगारेको होइन नि, देश इङ्ग्लिस पढेर बिग्रेको हजुर, देश इङ्ग्लिस पढेर बिग्रेको यसको
भनेपछि धेरै मान्छे शिक्षित भएर देश बिग्रियो।
हो। तपाईँले नेपालै पढ्नु भएको छैन, नेपाल के हो भनेर थाहै छैन। नेपालको संस्कृतिमा मात्रै जानुहोस् तपाईँ, संस्कारमा नजानुहोस् है। संस्कार त फरक फरक खालको हुन्छ मान्छेको है। तपाईँलाई म एउटा कुरो देखाइदिउँ नि, तपाईँले यो वेद हो,
कथाङ्क।
एउटा वेद हो है।
अहिले वेद चारवटा छ होइन, यहाँ पक्र्नु, ए म देखाउँछु म तपाईँलाई। यो न प्रमाण नदेखेर भएन के, मान्छेहरू खालि हिन्दू हिन्दू हिन्दू।
हजुरले देखाउनु खोज्नु भएको प्रमाण चाहिँ के हो भन्नुहोस् त?
म देखाउँछु नि यहाँ, ल यहाँ देखाउनु भयो, यहाँ यो ठुलो अक्षर देखाउनुहोस् त, यो ठुलो अक्षर छ नि यहाँको, यहाँ ए
अलिकति माथि उचाल्नुहोस् त सर, त्यो के हो? बौद्धिक
वैदिक
वैदिक ऋचा ओमे भगवतत्व दर्शन।
है। यो के भन्छ यसले?
भगवत दर्शन।
यसले यो यत्रो पेजमा यहाँ, यत्रो पेजमा यहाँ यो तपाईँको काहीँ पनि हिन्दू भनेर लेखेको छैन, हिन्दू हिन्दू भनेर लेखेकै छैन। अनि के रहेछ त? यो त वेद हो, यो के रहेछ? वैदिक रहेछ नि, वैदिक हो कि होइन? मैले भने होइन नि, यसले भने हो नि। यो वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, यो वेद भनेको। तर हामीले विदेशीहरूले के गर्यो, यो वेद र केमिकललाई मिश्रण गर्यो, उसको देश विकास गर्यो। तर हामीले वेदै मात्रै पढ्यौँ, सप्ताह मात्रै लायौँ, पुराण मात्रै लायौँ होइन, बाउ मरेर दान मात्रै लियौँ, सुन पनि लिए, नुन पनि लिए, खेत पनि लिए, बारी पनि लिए, गाई पनि लिए भनेर एउटा सीमित वर्गले गर्यो। त्यो गाई दान सुन दान माग्ने बाहुन मात्रै हो, तामाङले माग्दैन त्यस्तो गाई दान।
भनेपछि वेदको प्रयोग नै भएन नेपालमा।
यो भने वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। यसमा त्यस्तो चिजहरू लेखेको छ है।
त्यो भित्र आविष्कार छ होइन?
यसमा तिमी राजनीति गर्छौ भने तिमीले कृषि गर्ने, राजनीति गर्ने नेताले कृषि कर्म गर भनेर लेखेको छ, बुझ्नुभयो? त्यस्तो पनि लेखेको छ यसमा त। खोइ यहाँ त राजनीति गर्ने हो, सुरुवात हो उहाँको, सुरुवात हो।
भनेपछि हर्क साम्पाङ असल राजनीतिज्ञ हो।
उहाँले सिक्नु पनि धेरै छ होइन, सिक्नु पनि धेरै छ, बोली भाषामा पनि सिक्नुपर्ने हुन्छ होइन, राजनीतिमा नम्रता पनि हुन्छ हजुरको। देख्नुभयो यो प्रमाण
ए राजनीति गर्ने मान्छेले चाहिँ कृषि पो गर्नुपर्छ भनेर वेदमा भने रहेछ त।
लेखेको छ, यसमा लेखेको छ।
देखाउँ, यहाँले भन्नुभयो त। अनि खोइ त सर हाम्रो नेपालमा सर त्यस्तो
राजनीति जसले गर्छ त्यसले कृषि गर भनेर लेखेको छ यो यसमा हजुर, यसमा हजुर मैले गरेको छु नि, म नेता हो, मैले गरेको छु नि।
नेपालमा खोइ त अनि सर नेपालमा खोइ त गरे। तपाईँले त गर्नु भएको छ। तपाईँ पनि 2033 सालबाट राजनीतिमा होमिनु भएको व्यक्ति हामीलाई थाहा छ होइन, त्यो तपाईँले प्रमाण पनि देखाइसक्नु भएको छ हामीलाई।
अरू हो नि,
तर तपाईँले कृषि गरिरहनु भएको छ, ठिक छ, तपाईँ त राजनेता हो, तर हाम्रो देशमा खोइ त अरू नेताहरूले यो पाठ किन बुझेनन्, किन सिकेनन्?
त्यो नबुझ्नुको कारण चाहिँ नेपालमा नेतै छैन। यहाँ ठग छन्, तस्कर छन् होइन, यहाँ गुलामी गर्न लगाउँछ। यहाँ नेता कस्ता छन्? यो नेपालको प्रहरी प्रशासन, त्यो सशस्त्र प्रहरी, यी जति पनि सुरक्षा बसेका छन् नि होइन, गुलामी सलामी मलामी, गुलामी सलामी मलामी
भन्नुहोस् त यसको यो के भन्नु खोज्नु भयो?
होइन। यसको अर्थ पनि गुलामी गर्ने हजुर भन्ने होइन, तलब भत्ता सेवा सुविधा खाने, भ्रष्टाचार गर्ने, कसको सुरक्षा गर्ने? जो सुन तस्कर छ, जो भुटानी शरणार्थी बनाएर नेपाली बेच्छ होइन, अनि एउटै मान्छे 20 चोटि प्रधान के मन्त्री बनाउँछ, एउटै मान्छे 20 चोटि मन्त्री कुनै देशमा बन्छ?
प्रधानमन्त्री नै पनि बन्दैन होला नि दोस्रो पटक,
दुईचोटि बन्छ, तिनचोटि त बन्दैन नि, बन्छ त?
बन्दैन।
अब यहाँ नेपालमा एउटै मान्छे 20 चोटि प्रधानमन्त्री बन्छ, नाम भनिदिउँ सरोज शेख भण्डारी। त्यो पञ्चायती कालदेखि अहिलेसम्म मन्त्री बनाए बनाइ छ है, हुँदैछ।
होइन, काङ्ग्रेसका सभापति अहिले पनि सातौँ पटक अब हुँदाखेरि हुँदैछ त।
अनि यस्तो पनि देशमा, यो देशमा तपाईँको रैती छ भनेर बुझ्नुहोस्, जनता हुन गाह्रो छ, बुझ्नुभयो? तपाईँको वैदिक सनातन यो वेद चाहिँ विज्ञान थियो, यी मठ मन्दिरहरू विज्ञान हुन् होइन। यो मठ मन्दिरहरू थिएन भने बिचरा बुढाबुढी मान्छे त आराम गर्ने ठाउँ पनि पाउँदैन थिए, आफ्नो मन शान्ति गर्ने ठाउँ पनि पाउँदैन थिए। त्यो त विज्ञान थियो। तर यो कम्युनिस्टले के भन्यो भने नि, मन्दिरमा दर्शन गर्नु हुँदैन भन्यो।
कम्युनिस्ट खास सिद्धान्त हो कि धर्म हो कि विचार के हो सर यो?
कम्युनिस्ट ध्वंस हो, ध्वंस हो। पुरानो चिजलाई ध्वंस नगरिकन नयाँ चिज आउँदैन भन्ने उसको विचार हो। पुरानो चिजलाई ध्वंस, विज्ञानले त्यो भन्छ
अब सर हामी यो एपिसोडको अन्तिममा पनि छौँ। अन्तिममा मैले यहाँलाई अघिदेखि सोधिरहेको छु, तपाईँले भन्नुभयो मेरो हर्क साम्पाङ, बालेन्द्र शाह जो जो मैले अघि नाम लिएँ उहाँहरू मिलेर पार्टी खोल्ने स्थापना गर्ने भन्दै गर्दाखेरि त्यहाँ तपाईँले पनि म ती व्यक्तिहरूलाई जोड्नको लागि सहायता गर्छु भन्नुभयो।
हो नि।
तपाईँ पनि त्यही ठ्याक्कै मेरो हर्क साम्पाङ शैलीको एउटा राजनीतिज्ञ हुनुहुन्छ, किनभने यहाँले श्रम पनि गर्नुहुन्छ, हामीले त्यो देखेका छौँ। तपाईँ राजनीतिमा पनि अब्बल हुनुहुन्छ, 2033 सालबाट पनि राजनीति गरिरहनु भएको छ। अब के लाग्छ सर उहाँहरूको पार्टी अगाडि कसरी बढ्दा राम्रो? तपाईँ पनि त्यहाँ जोडिनका लागि इच्छुक हुनुहुन्छ भने, किनभने त्यहाँ हर्क साम्पाङले आह्वान गर्नुभएको छ खुला रूपमा, होइन?
त्यो
अब के सल्लाह छ उहाँहरूलाई सर? तपाईँले भन्नुभयो महावीर पुन हामी त एउटै टिममा रहेर काम पनि गरिसक्यो भनेर पनि भन्नुभयो। अब के छ सल्लाह के छ उहाँहरूलाई तपाईँको?
म त हजुर माओवादीले राम्रो गर्छ कि भनेर यहाँनिर सम्झौता, ए माओवादीले राम्रो गर्छ भनेर
संयुक्त के हो सर यो प्रतिबद्धता?
अहिलेसम्म खोजेन माओवादीले राम्रो गरोस् होइन, अरूभन्दा केही राम्रो पार्टी माओवादी छ भनेर सम्झौता गरेको हजुर यहीँ यो प्रश्न देखाइदिनुहोस्। खै अहिलेसम्म एकचोटि पनि सोधेन, कहाँ छ भनेर पनि सोधेन, बुझ्नुभयो?
होइन, मैले सोधेको प्रश्न चाहिँ यहाँलाई अघि मैले सोधेँ।
अब भन्नुहोस् त, ल अरू भन्नुहोस् त, तपाईँले सोधेको प्रश्न के हो?
उहाँहरूलाई पार्टी खोल्दाखेरि कस्तो सुझाव दिनुहुन्छ तपाईँ? कसरी अगाडि बढ्दा राम्रो हुन्छ देशको जनताको हितमा?
होइन मैले भने नि पार्टी मात्रै खोलेर हुने त होइन नि, पार्टी मात्रै खोलेर हुने होइन।
होइन, उहाँहरूले काम गर्ने पार्टी खोल्नुहुन्छ नि त, त्यो त
तपाईँको उहाँहरू मलाई त म चाहिँ भन्छु होइन, उहाँहरूलाई राम्रो गर्ने भनेको प्रचण्डले नै हो, उहाँलाई राम्रो गर्ने भनेको प्रचण्डले नै हो।
प्रचण्डले साथ दिनु पर्यो।
हो, उहाँले प्रचण्डले साथ दिनुपर्छ उहाँहरूलाई।
तर भन्नुभएको छ है बालेन, म त गणतन्त्रको फुलहरूलाई स्वागत गर्छु त भन्नुभयो त।
होइन त्यो यस्तो भयो, हिजो बन्दुक बोक्ने र जनमुक्ति सेनाका बिचरा गरिबका छोराछोरी होइन सबै खाडीमा, होइन नेता जति सबै गाडीमा, होइन गरिबका छोराछोरी हिजो बन्दुक बोकेर परिवर्तन ल्याउनु जति सबै खाडीमा, अनि तस्करहरू, गुन्डाहरू होइन, भूमाफियाहरू, जलमाफियाहरू चाहिँ गाडीमा। यही हो 10 वर्ष चल्नु त यही गर्न गरे हो, यो त होइन थियो होला नि त। माओवादी पार्टी बिग्रेकै हो होइन, काङ्ग्रेस पुँजीपति व्यवस्था मान्छ उसको कुरै छोडौँ होइन। अब यहाँ अर्को एमाले भन्ने पार्टी छ, तपाईँ हेर्दै जानुहोस् चुनाव फेरि एमाले जित्छ,
त्यस्तो के औषधि छ, त्यस्तो के जादुको छडी छ सर एमालेसँग, जहाँ पनि चुनाव जित्छ
एमाले नै जित्छ चुनाव। तपाईँ केपी शर्मा ओलीलाई गाली गरे गरे गर्छन्, उही देशको प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री होइन, को छ त? पहिलो नम्बरको पार्टी काङ्ग्रेस, दोस्रो नम्बरको पार्टी एमाले अहिले पनि।
अहिले पनि।
अनि परिवर्तन ल्याएको माओवादी खोइ गफै मात्रै गरेर हुँदैन नि, मेरो काम गरिदिनु पर्यो नि, म यो देशको जनता, मेरो काम खोइ गरे छ त? छैन नि। 1 करोड 7 लाख रुपियाँ बाढीले बगाएर लग्यो होइन, 200 भन्दा बेसी बङ्गुर बगाएर लग्यो, खोइ हजुर भनेर 50 चोटि गएँ म खुट्टा ढोल्नलाई, एकजना मान्छेले पनि गरेन। यस्ता तस्करहरू बसेको ठाउँमा होइन यस्तो राम्रो काम गरे मान्छे म होइन।
हो।
अब यस्तो यस्तो देशमा अनि तपाईँ यो देशमा युवा बस्छ, अब यो नेपालमा पढाएको विदेशमा कामै लाग्दैन, उहाँ गएर 2 वर्ष पढ्नुपर्छ, कृषि कसरी गर्ने थाहै छैन, अनि कलम भिरेर गएर किसानलाई हकार्छ, कलम भिरेर गएर किसानलाई हकार्ने, किसानलाई यस्तो यस्तो कुरा थाहा छ तपाईँको? मेरो खेतमा मेरो आलीमा यहाँनिर समय राखेपछि तल्लो गरमा पानी जान्छ भन्ने थाहा छ, यो अहिलेको ठेट्नलाई थाहा छ? जौको बिउ र गहुँको, जौको बोट र गहुँको बोट नचिन्ने विज्ञ भएर गाउँमा गएर किसानलाई चाहिँ मार्ग पारेर किसानलाई हकार्ने यस्ता विज्ञ चोरहरू तस्करहरू। नेपालको शिक्षै गलत छ, शिक्षै गलत छ। हेर्नुहोस् शिक्षकहरूको आन्दोलन।
त्यो विषयमा अहिले आउँला सर, हामी अन्तिममा छौँ।
ल।
अर्को एपिसोडमा हामी कुराकानी गरौँला त्यो यहाँले भन्नुभएको विषयलाई। अन्तिममा चाहिँ यो धरानको विषयलाई लिएर, हर्क साम्पाङको धारणालाई लिएर, हर्क साम्पाङको यो विचारलाई लिएर कसरी अन्त्य गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि अन्तिममा?
मैले भने अघि तपाईँलाई, मैले के भन्छु भने हर्क साम्पाङ, बालेन लगायत यहाँ धेरै त्यस्ता यो सुन्दर बगैँचामा फुलेका सङ्घीय गणराज्यका फुलहरू छन्। उहाँहरूलाई अगाडि बढाउनलाई मेरो एकदमै अग्रसरता रहनेछ होइन। र कसलाई गएर भेटेर भन्नुपर्छ त्यो पनि भनौँला होइन। त्यहाँमाथि उहाँहरू आफै एउटा इस्टाब्लिस भइसक्नु भएको छ, प्रतिस्पर्धा हुन्छ होइन। जो पुँजीपति व्यवस्था र होइन सर्वहारा वर्गको व्यवस्थाको यो चाहिँ तामतव्य मिल्दैन। पुँजीपति व्यवस्थाले दबाउन खोज्छ होइन, तर सर्वहारा वर्गको नेता चाहिँ हर्क साम्पाङ हो, बालेन हो, यसरी बुझ्नु हजुर होइन, गोपी हमाल हो र उहाँहरूलाई अगाडि बढाउनु पर्छ भन्दै यहाँले दिएको जुन समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
हस्, धन्यवाद सर समयको लागि।